अपर्च्युनिटी कहाँबाट के आउँछ भन्ने कुरै थाहा हुँदैन क्या।
त्यो मैले चाहिँ यसलाई कसरी एक्सप्लेन गर्छु भन्दाखेरि चाहिँ अपर्च्युनिटीलाई चाहिँ तपाईँले रेड कार्ड थ्योरी भन्ने सुन्नुभएको छ? यो मैले एकचोटि कहाँ रिलमा सुनेको होइन, यस्तो टच गरेँ नि मलाई माइन्डमा, अनि त्यो दुई तिनचोटि मैले ब्याक गरेर हेरेँ कि कस्तो एकुरेट हुँदो रहेछ भन्दाखेरि, जस्तै तपाईँ काठमाडौँ बस्नुहुन्छ होइन, तपाईँ यो स्टुडियोमा आउनुभन्दा अगाडि तपाईँले टन्नै जामहरू देख्नुभयो होला, टन्नै मान्छेहरू देख्नुभयो होला होइन, रातो गाडी कतिवटा देख्नु भएको छ?
यादै छैन।
ए, याद छैन है। जस्ट मैले तपाईँलाई हिजो भेटेर, ल मनिष चाहिँ तपाईँले भोलि मलाई 5वटा रातो गाडीको फोटो देखाउनु, नम्बर प्लेट सहित हुन्छ, म एउटा तपाईँलाई गाइडलाइन्स दिएँ, त्यो देखाउनु भने म तपाईँलाई चाहिँ क्यास सिधै 10,000 दिन्छु भन्यो भने तपाईँ बरु ढिलो आउनुहुन्छ, तपाईँले 5वटा गाडी देख्छ कि that's guarantee के। किन काठमाडौँ जस्तो ठाउँमा एउटा रातो गाडी देख्न गाह्रो होइन कि। जस्तै तपाईँले फरारी देख्नुभयो भने मैले त्यो क्वेसन गरेँ भने चाहिँ गाह्रो होला, तर एउटा रातो गाडी जेसुकै होस् त्यो त कमन हो नि त। अब तपाईँ भोलिबाट जब रातो गाडी देख्नुहुन्छ नि, तपाईँलाई जस्ट मेरो फेस याद आउँछ कि, त्यो चाहिँ साइकोलोजी हो कि। सो अब तपाईँले रातो गाडी खोज्नुहुन्छ क्या त्यहाँ एक दुई दिन चाहिँ, हो यो रातो गाडी ट्याक्कै हिट हुन्छ कि। त्यस्तै लाइफमा पनि मैले जे कुरा खोजेको छु नि, मैले त्यही त्यही कुराहरू भेट्छु कि। तपाईँले 5वटा रातो गाडी देख्यो अरे, दुई तिनजनाले त भाइ फोटो नखिच भन्ला, एउटाले त खिच नि त भाइ के छ र भन्, एकजना त चाहिने नि सुरुमा त, एकैचोटि सबैजना त अभियसली आउँदैन, एकजना आउँछ, ट्राई गर्दै जाने, भोलिको दिन बवाल अभियसली भइहाल्छ।